जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रममा स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। नेपालका प्रमुख सहरहरूमा न्युरोसर्जन र न्युरोसर्जरीको टिमको अवस्था के छ र न्युरोसर्जरी गर्नुपर्ने बिरामीको अवस्था के छ, यी र यावत विषयवस्तुभित्र हामी छलफल गर्दैछौँ र यो विषय सँगसँगै जोडेको ब्रेन ट्युमर र ब्रेन ट्युमरलाई कसरी सर्जरी गरिन्छ, अझ बिरामीको उपचार पद्धतिलाई हामी कसरी अगाडि बढाउन सक्ने अवस्थामा हामी पुगेका छौँ नेपालमा, यो विषयमा कुराकानी गर्दैछौँ। मसँग यो विषयमा कुराकानीको लागि सिनियर न्युरोसर्जन हुनुहुन्छ डाक्टर बालकृष्ण थापा। हामी उहाँसँग यो विषयमा रहेर छलफल गर्दैछौँ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको न्युरोसर्जरी डिपार्टको स्थापना कालदेखि नै अहिले युनिट चिफको रूपमा काम गरिरहनु भएको छ। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद सञ्जीवजी।
आराम हुनुहुन्छ?
ठिकै छु।
एक वर्ष पछाडि ठ्याक्कै हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
त्यस्तै भयो।
सिधा विषयमै जाउँ, इन्फर्मल कुरा भन्दा फर्मलतिरै जाउँ। मैले अगाडि भने जस्तै नेपालका प्रमुख सहरहरू मेडिकल सिटीको रूपमा विकसित हुँदैछन्, यो राम्रो कुरा हो। न्युरोसर्जरीको बिरामीलाई, अझ भनौँ न्युरोसर्जरी गर्नुपर्ने बिरामीलाई चिकित्सक त चाहियो, चिकित्सक टिम चाहियो, यसको अवस्था?
चाहिन्छ, चाहिन्छ। नेपालको समग्र न्युरोसर्जरीको स्थितिलाई भन्ने हो भने 15 वर्षको बीचमा धेरै परिवर्तनहरू भएको छ। 15 वर्ष अगाडि 5-7 जना मात्रै न्युरोसर्जनहरू भएको देशमा अहिले करिब 45-50 जना जति न्युरोसर्जन भइसकेका छन्। एक काठमाडौँभन्दा बाहिर न्युरोसर्जरी नियमित रूपमा हुँदैन थियो 15 वर्ष अगाडि। अहिले कम्तीमा पनि पश्चिमको नेपालगञ्जदेखि पूर्वको झापासम्म गरेर 7 देखि 9 स्थानमा न्युरोसर्जरीहरू नियमित हुन थालेका छन्। त्यसकारणले न्युरोसर्जरीको सेवाको विस्तारको हिसाबले धेरै अगाडि बढिरहेछ। न्युरोसर्जरीको क्वालिटीको हिसाबले पनि हामी धेरै अगाडि लम्केका छौँ। नेपालमा विश्वस्तरकै प्रविधिहरू पनि भित्रिन थालिसकेका छन्। त्यसकारण न्युरोसर्जरी फस्टाउँदो र न्युरोसर्जरी फैलिँदो अवस्थामा छ भन्नुपर्छ।
यो बडा अचम्मको कुरा जस्तो लाग्ने कि डाक्टर साहब, न्युरोसर्जरी आफैमा सब स्पेसालिटी क्याटेगोराइजमा गइसक्यो एक हिसाबले, तर काठमाडौँबाट बाहिर पेरिफेरीमा गएर यो सर्जरीको सेटअप राख्छु, डेभलप गर्छु, टिम लान्छु, टिम बनाउँछु भन्ने सोच चिकित्सकमा हुँदैन, स्वास्थ्य संस्थाबाट सेवा प्रदान गर्ने ती व्यक्तिहरूमा हुँदैन। अर्थात् के हो यो अजिलो कुरो के हो?
बहुत गहिरो कुरा गर्नुभयो। अब यहाँलाई एउटा कुरा भनौँ, साधारण हिसाबले भन्ने हो भने एउटा खुद्रा व्यापारी र एउटा थोक विक्रेता को बीचको डिफरेन्स जस्तै हो यो। थोरै व्यापार गर्दाखेरि पनि एउटा ठेलागाडाले राम्रोसँग पैसा कमाइरहेको देखिन्छ देख्दाखेरि, त्यो साधारण सेवा हो। तर अब मेगा प्रोजेक्टहरू चलाउने थोक विक्रेताहरूको ठुलो लगानी हुन्छ, उनीहरूको आम्दानी पनि ठुलै हुन्छ। अब यो न्युरोसर्जरी भने पनि र अरू सेवाहरूको तुलनामा चाहिँ नि यत्तिकै भास्ट डिफरेन्स हुँदो रहेछ। के के कारणले भने एउटा तालिमको कारणले, दोस्रो यसमा आवश्यक पर्ने खालका सुविधाहरूका कारणले र तेस्रो यसको जटिलताका कारणले, चौथो संसारभरिमै यसको आउटकमका कारणले र पाँचौं यसमा लाग्ने खालका रोगहरू, यसमा लाग्ने खालका जुन समस्याहरू छन् यसका समस्याहरू चाहिँ अरूभन्दा भिन्न प्रकृतिको भएको हुनाले। उदाहरणको लागि घरमा पालेको माउरीको मह निकाल्न सजिलो छ, अलिअलि टोक्ला भन्ने मात्रै डर हुन्छ, तर भिरमाउरीको मह निकाल्न गाह्रो हुन्छ, त्यहाँ त ज्यानै जाला भन्ने खतरा हुन्छ। ठ्याक्कै यही बीचको डिफरेन्स हो। त्यसकारणले मान्छेहरूले भिरमाउरीको मह झिक्न कोसिस नगरे हुन् कि जस्तो लाग्छ।
डाक्टर साहब, जसरी भिरमौरीको महको स्वाद जति मिठो हुन्छ नि, एउटा यो लेभलको सर्जरी कुनै पनि संस्थाले आँट गरेर इन्भेस्ट गर्ने आँट गरेर सञ्चालन गर्नुभयो, टिम बनाएर लानुभयो भने गहना पनि त हो नि।
गहना मात्रै होइन, अमेरिकाका मेजर अस्पतालहरू, मेजर कलेजहरू, मेजर हस्पिटलहरूको कुरा गर्ने हो भने न्युरोसर्जरी सबभन्दा बढी कमाई गर्ने क्षेत्र हो।
न्युरो सर्जरी जुन हस्पिटलमा हुन्छ त्यो हस्पिटलको ऱ्याङ्क एन्ड फायर नै धेरै माथि हुन्छ।
कि नेपाली न्युरो सर्जनहरू यसमा चाहिँ प्रमोटरहरूलाई हामी व्यवसायिक हिसाबले तपाईँहरूलाई हामी धराशाय बनाउँदैनौँ भन्ने किसिमको प्रोत्साहन नभएर हो?
त्यो मात्रै होइन होला, मलाई त्यो मात्रै हो जस्तो लाग्दैन। किनभने न्युरो सर्जरीमा मात्रै नभइकन अरू सब स्पेसियालिटीका विधाहरूमा पनि, न्युरो सर्जरी आफैमा सुपर स्पेसियालिटी भयो, अरू पनि सुपर स्पेसियालिटीका विधाहरूमा पनि त्यो काम चाहिँ कम देखियो एउटा। दोस्रो चाहिँ काठमाडौँमा चाहिँ त्यो सम्भावना धेरै देखियो, किनभने काठमाडौँ धेरै एक्सपोज भइसक्यो, वर्ल्ड स्तरसँग पनि एक्सपोज भइसक्यो। पेरिफेरीमा चाहिँ त्यो अझै पनि कम अवस्थामा छ। त्यसको दुईवटा कारणहरू छ। एउटा, पेरिफेरीमा काठमाडौँ भनेको सबै कुरा हो भन्ने खालको एउटा सोच विकास भएको छ। दोस्रो चाहिँ पेरिफेरीमा जति लेभलको इन्भेस्टमेन्ट गर्नुपर्ने हो र त्यसबाट आज ब्याङ्कहरूले आज पैसा राखेपछि भरे बेलुकादेखि ब्याज दिन थाल्छन्। अब न्युरोसर्जरीमा 5-7 वर्ष कुर्न पर्छ, यो कुर्ने धैर्यता नभएर हो जस्तो लाग्छ मलाई।
कि त्यो लोन ब्याङ्कको लोन तिर्ने हैसियतसम्म यहाँले दिन सक्नुहुन्न?
त्योभन्दा बढी हुन्छ, तर इनिसियल रूपमा त्यो नहुन सक्छ पेरिफेरीमा, त्यति मात्रै हो।
सर्ट टाइमको कुरा,
जस्तो चितवनको हिसाबले भन्यो भने सुरुदेखि नै दिन सकिन्छ, त्यसमा समस्या हुँदैन। तर अरू पेरिफेरीको पनि कुरा गर्नु पर्यो। अहिले नेपालगञ्जको कुरा गर्नुहोस् या बुटोलको कुरा गर्नुहोस् जहाँ सुरु भइरहेछ, हेटौँडाको कुरा गर्नुहोस् जहाँ भर्खरै सुरु भएको अवस्थाहरू छ, झापाको कुरा गर्नुहोस्, यो ठाउँहरूमा चाहिँ तत्काल हामीलाई रिटर्न खोज्न सकिँदैन। तपाईँलाई म यसको उदाहरण दिन्छु, के हो भने एक त असारमा नरोपिकन मङ्सिरमा धान त काट्न पाइँदैन। मान्छेको सोच चाहिँ नरोप्ने तर धान काट्ने बेलामा लोभ गर्ने यो संस्कार हुँदो रहेछ, सोच हुँदो रहेछ। दोस्रो चाहिँ यो व्यापारकै कुरा गर्दाखेरि पनि साग आज रोप्नुभयो भने 45 दिनमा खान पाइन्छ कि, तर आज सुन्तला रोप्नुभयो भने तपाईँ 5 वर्ष कुर्नुपर्छ, धैर्यता चाहियो।
धैर्यता चाहियो।
तर मान्छेले के बुझाएको छैन भने साग त एकचोटि काटेपछि सकियो, सुन्तला एकचोटि फल्न थालेपछि 30औं वर्षसम्म फल्छ क्या। यो दुईटा बीचको डिफरेन्स यही नै हो, यो सोचमा कमी हो जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यहाँको उदाहरण नै काफी छ आफ्नो ठाउँमा। त्यो सुन्तलालाई 5 वर्ष लाग्छ भने जस्तै न्युरो सर्जरीको इन्भेस्ट गर्न, सेटअप बनाउन, टिम बनाउन सञ्चालकलाई त्यति गाह्रो छ भने न्युरो सर्जन स्वयं फेसमा लिडरसिप लिएर एउटा टिम बनाएर फेरि फेरिमा जसरी यहाँले काम गरिरहनु भएको छ नि, त्यसको रिजल्ट दिनको लागि, रिजल्ट राम्रो बनाउनको लागि कतिको चुनौती छ?
अब पहिलो कुरा हेर्नुहोस्, न्युरोसर्जरी, जेनरल न्युरोसर्जरी सुरु गर्ने या सब स्पेसियालिटी न्युरोसर्जरी सुरु गर्ने प्रश्न यहाँबाट सुरु हुन्छ। जेनरल न्युरोसर्जरी सुरु गर्नका लागि वास्तवमा धेरै ठूलो लगानीबाटै सुरु गर्नुपर्छ भन्ने पनि छैन, तर अहिले नेपालमा चाहिँ न्युरोसर्जरीको विकास क्रम यसरी गएको छ कि म 15 वर्ष अगाडि एउटा मात्रै विधामा काम गर्छु भनेर आउँदा सबै हाँस्थे, त्यो हाँसिराखेको अवस्था हो। तर अहिले चाहिँ सबै हामीले सोसाइटीको विधानमा समेत चेन्ज गरिसक्यौँ कि अब सब स्पेसियालिटी सेक्सन्सहरू चाहिँ यसमा इन्क्लुड गर्नुपर्छ। स्पाइनको सब स्पेसियालिटी आउँदैछ, मैले 15 वर्ष अगाडि नै न्युरो अङ्कोलोजीको सुरु गरेँ, ट्रमाको सब स्पेसियालिटी आउँदैछ। त्यसकारण अब सब स्पेसियालिटीको लेभलमा जाने हो भने त्यो बेलामा चाहिँ इन्भेस्टमेन्ट बढी खर्च हुन्छ।
कि यहाँको भनाइले उद्धृत गर्न खोजेको कुरा अब न्युरो सर्जन आफैमा पूर्ण छैन हो?
एउटा कुरा चाहिँ के छ भने न्युरोसर्जरीले जति सेवा दिन्छ उसका लागि जुन सहायक सुविधाहरू चाहिन्छ नि, त्यो सहायक सुविधा चाहिँ बढी महँगो हो। उदाहरणको लागि न्युरोसर्जनको लागि सिटी स्क्यान चाहियो, एमआरआई चाहियो, न्युरोसर्जनका लागि न्युरो नेभिगेसन चाहियो, अरू सामानहरू चाहियो। कतिपय सामानहरू रेडियोलोजीसँग सम्बन्धित छन्, कतिपय सामानहरू प्याथोलोजीसँग सम्बन्धित छन्, कतिपय सामानहरू आइसियुसँग सम्बन्धित छन्, अरू विधाहरूसँग सम्बन्धित छन्। न्युरोसर्जरीको विकास यो सबै विधाहरूको समग्र विकास सँगसँगै अगाडि जान सक्छ, एक्लै जान सक्दैन। यो मेरो मान्यता हो र मेरो अनुभव पनि हो यो। त्यसो भएको हुनाले न्युरोसर्जरीका लागि टिम चाहिन्छ, चाहिन्छ, चाहिन्छ। खालि न्युरोसर्जन मात्रै भएर न्युरोसर्जरी गरी खान्छु भन्ने होइन। त्यसका लागि क्रिटिकल केयरको त्यत्तिकै राम्रो व्यवस्था हुनु पर्यो, त्यसका लागि इन्भेस्टिगेसन फेसिलिटीको त्यत्तिकै राम्रो व्यवस्था हुनु पर्यो, त्यसका लागि इलेक्ट्रोफिजियोलोजीको त्यत्तिकै राम्रो व्यवस्था हुनु पर्यो र त्यसका लागि सपोर्टिङ ह्यान्डको व्यवस्था हुनु पर्यो। फर इक्जाम्पल, कतिपय बेला अर्थोपेडिक सर्जन्सहरूसँग मिलेर काम गर्नु पर्ला, कतिपय बेला जनरल सर्जन्सहरूसँग मिलेर काम गर्नुपर्ने होला, कतिपय बेला अरू फ्याकल्टीहरूसँग मिलेर काम गर्नु पर्ला। यो एउटा ठूलो टिम बनाएर पर्टिकुलरली भन्ने हो भने तपाईँलाई अहिले नेपालको मेजर सहरहरूमा मल्टी स्पेसियालिटी हस्पिटलहरूको निर्माण गरेर त्यसमा न्युरोसर्जरी एउटा लिडिङ डिपार्टमेन्टको रूपमा लान पर्छ। अहिलेको आवश्यकता भनेको त्यो हो। पेरिफेरीमा न्युरो हस्पिटल पूर्ण रूपमा बनाएर चलाउँछु भन्नु अहिलेका लागि लगानीकर्ताहरूको लागि पनि त्यति ऊ नहोला। सरकारले गर्यो भने वेल एन्ड गुड, त्यो राम्रो कुरा छ। नयाँ संरचना हुँदाखेरि सरकारले यसलाई प्राथमिकता क्रममा राख्यो भने आफ्नो ठाउँमा छ, नत्र भने मल्टी स्पेसियालिटी हस्पिटलमा मेजर लिडिङ डिपार्टमेन्टको रूपमा 2 देखि 3 जना न्युरोसर्जन्सहरू कम्तीमा राखेर यो गर्न सकियो भने बहुत राम्रोसँग चल्छ र कोही पनि मान्छे त्यो मेजर सेन्टरहरूबाट बाहिर जानु पर्दैन।
बिरामीहरूको प्रभावित अवस्था के छ सङ्ख्यात्मक हिसाबले?
अब
अब न्युरो सर्जरी गर्नु पर्यो, यहाँले भने जस्तै एडभान्स न्युरो सर्जरी बेसिक न्युरोसर्जरी गर्नको लागि सेवा लिनको लागि काठमाडौँ के कलङ्कीभित्र छिर्नुपर्छ के छ? हामीले राष्ट्रिय टेलिभिजन बोल्दै गर्दाखेरि यो सन्देश पनि जाओस्।
मैले अघि नै भने कि पहिलो कुरा काठमाडौँलाई सबै हो ठान्ने र हो भन्ने एक हिसाबको यो तीर्थधामको सोच छ नि, सबैले हटाउनुपर्छ। पहिला सुरु सुरुमा म आउँदाखेरि चितवनमा पनि यस्तो खालको चिज थियो कि काठमाडौँ जानुपर्छ कि, पहिलो प्रश्न नै त्यो हुन्थ्यो। अब के छैन भने डाक्टर साहब तपाईँ कहाँ हुन्जेलसम्म हामी काठमाडौँ जाँदैनौँ, यो त परिवर्तन हो नि, टाइम लाग्यो होला, अर्को जेनेरेसनले अझ सजिलो भोग्ला। काठमाडौँ भित्री नै पर्छ, काठमाडौँ जानै पर्छ भन्ने होइन। काठमाडौँभन्दा राम्रो सुविधाहरू बाहिर डेभलप हुन थालिसके, न्युरोसर्जरीमा पनि डेभलप हुन थालिसके। एक दोस्रो कुरा, न्युरोसर्जरीमा यति इमर्जेन्सिजहरू हुन्छ जसमा समयले काउन्ट गर्छ के 10 मिनटभित्रमा चाहिँ काठमाडौँमा कहाँबाट चाहिँ पुग्न सकिन्छ, कुन चाहिँ हेलिकप्टरले पुर्याउँछ नेपालको कुन चाहिँ ठाउँबाट। त्यसकारण महत्त्वपूर्ण सहरहरूमा, महत्त्वपूर्ण ठाउँहरूमा जहाँ पेसेन्ट पपुलेसन पुग्छ त्यो ठाउँमा न्युरोसर्जरी त्यहीँ डेभलप गर्नै पर्छ। नम्बर 1, न्युरोसर्जन पुर्याउन सकिँदैन भने केही डायर इमर्जेन्सीहरू छ जहाँ जनरल सर्जनहरूलाई पनि गर्न सिकाउनुपर्छ र त्यसबाट हुने कम्प्लिकेसनलाई ट्याकल गर्नको लागि चाहिँ न्युरोसर्जनहरू तयार हुनुपर्छ। जस्तो उदाहरणको लागि मैले 2004मा भनेको थिएँ पाल्पामा, ट्रमा भएर आयो कोही बिरामीको चाहिँ एक्स्ट्रा ड्युरल हेमाटोमा भयो, ए बाबा कम्तीमा टाउकोमा प्वाल पारिदेऊ, हड्डी अलिकति फालिदेऊ, हामी पछि हड्डी बनाएर हालौँला, तर पेसेन्ट बाँच्नु पर्यो, नत्र भने त्यो पेसेन्ट न्युरोसर्जरीमा पुग्दाखेरि मरिसक्छ। हो, यो कुरालाई ध्यानमा राखेर सबै जानुपर्छ भन्ने होइन। न्युरोसर्जरीका सबै सेटअपहरूमा चाहिँ विश्वस्तरकै सेटअप बनाउन सकिन्छ भन्ने पनि होइन। न्युरोसर्जरीमा पनि प्राइमेरी न्युरोसर्जरी छ, सेकेन्डरी न्युरोसर्जरी छ, टर्सरी न्युरोसर्जरी छ। यो प्राइमेरी र सेकेन्डरी न्युरोसर्जरी नेपालका बेटर ठाउँहरूमा, अलिकति ठुला भनिएका सहरहरूमा र अलिकति पहाडी भागहरूमा पनि डेभलप हुनैपर्छ, गर्नैपर्छ, गर्न सकिन्छ।
बिरामी कति छन् सङ्ख्यात्मक के एउटा पाटा हो? मैले डाक्टर साहब एक जोड्न खोजेको विषय के भने, झट नाम लिँदा काठमाडौँमै चलेका न्युरोसर्जनहरूद्वारा नै सञ्चालित संस्थाहरू छन्, दुई तिनवटा हामीले देख्न सक्छौँ। त्यसबाहेक चितवन, पोखरा, पछिल्लो समय बुटोल र नेपालगञ्जमा पनि यो लेभलको सर्जरी पूर्वमा पनि सायद छ कि डाक्टर साहब, होइन?
छ, पूर्वमा पनि विराटनगरमा छ, झापामा छ,
भनेपछि नेपालको प्रमुख सहरमा यो लेभलको सर्भिसहरू स्टार्ट भइसकेका छन् भने तपाईँको नेसन भन्ने जुन संस्था छ नि, यो नेसनको तपाईँहरू नेतृत्व लिँदै गर्दाखेरि नेपाललाई न्युरोसर्जरीमा यसरी लगेका छौँ भनेर अन्तर्राष्ट्रिय जगतमा देखाउनको लागि प्रत्येक सिटीमा न्युरोसर्जनलाई सिनियर जुनियरको एउटा टिम बनाएर बेला बेलामा सपोर्ट गरेर लानुपर्छ भन्ने किसिमको बहस चल्छ कि चल्दैन?
भइसकेको छ। चल्छ, चल्छ र भइ पनि रहेछ।
चल्छ मात्रै कि कार्यान्वयन पनि छ?
अब यो कार्यान्वयन चाहिँ यस्तो छ, कार्यान्वयन कस्तो भने कसैले अर्कालाई अहिले फिड गर्न सक्ने अवस्था छैन, तर लिडिङ गरेर जसले आफ्नो ठाउँ एउटा समातेर बसेका छन् उनीहरूले आफूलाई चाहिँदाखेरि अरूको सपोर्ट लिने वातावरण चाहिँ नि बन्दैछ। जस्तो उदाहरणको लागि 15 वर्ष अगाडि त मलाई अब आवश्यक पर्दाखेरि अर्को सहयोग पनि पाइँदैन थियो नि। अब अहिले अरूलाई सहयोग चाहियो भने म नजिकै हुँदाखेरि त पुग्न सक्छु, बुटवलमै भन्नुहोस् पुग्न सक्छु, हेटौँडा भन्नुहोस् पुग्न सक्छु, धेरै समयको अन्तराल छैन त्यो। भला झापामा म पुग्न सक्ला त्यसरी, तर झापामा काठमाडौँबाट चाहिँ जान सकिन्छ नि, उनीहरू तुरुन्त उडेर जान सक्छन्। त्यसकारणले काठमाडौँ र चितवनले खास गरिकन जसले चाहिँ न्युरोसर्जरीको लागि लिडिङ रोल खेल्यो, यो सहरहरूले चाहिँ अरू सहरहरूमा अहिले तपाईँले भने जस्तो सपोर्ट दिनुपर्छ र त्यहाँ आवश्यक पर्दाखेरि पुग्नुपर्छ र त्यहाँ चाहिँ नि जुनियर न्युरोसर्जनहरू, सिनियर न्युरोसर्जनहरूलाई अहिले पेरिफेरीमा जानुहोस् भन्न सकिँदो रहन्छ। आफ्नै इच्छाले गइदिएदेखि राम्रो हुन्थ्यो, तर जुनियर न्युरोसर्जनहरूलाई त्यहाँ पनि बाँच्न सकिन्छ, त्यहाँ पेसेन्ट पुग्छ र त्यहाँ राम्रो काम गरियो भने आजको भोलि नभए पनि दीर्घकालमा चाहिँ बाँच्न सकिन्छ भन्ने उदाहरण मैले देखाइसकेको यो गर्न सकिन्छ।
होइन साहब, यो अचम्मको, यो अलिक हाम्रो लागि पब्लिकको लागि अचम्मको कुरा कि एउटा नेपाली चिकित्सक नेपालको प्रमुख सहरमा गएर म न्युरोसर्जन भएर त्यहाँ न्युरोसर्जरीलाई विकास गर्छु भन्दा के आर्थिक हिसाबले बाँच्नै नसक्ने अवस्था आउँछ?
होइन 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 होइन, बाँच्न नसक्ने भन्ने त कुरै छैन। म यो कुरा प्रमाणित गरेर देखाउँछु कि म चितवन आउँदाखेरि त चितवन गइस् भने न्युरोसर्जन बाहेक सबै हुन्छस् भन्ने चिज बोकेर आएको हो, त्यो सल्लाह बोकेर आएको मान्छे हो। मैले तपाईँले देख्नु भएको छ, म न्युरोसर्जरी भन्दा बाहेक मैले अरू कुनै व्यवसाय पनि गरेर हिँडेको छैन। म अरू साथीहरूको सरह नै बाँचेको छु जस्तो लाग्छ र अरू साथीहरूको सरह नै मैले एउटा रेपुटेसन पनि कमाएको छु जस्तो लाग्छ। मान्छेले के खोज्छ भन्दाखेरि तिनवटा चिज खोज्छ, नाम खोज्छ, काम खोज्छ, दाम खोज्छ। यो दाम मेरो हिसाबले यो पछाडि हो।
दाम पछाडि हो चिकित्सकहरूको र जोडिन्छ नि कतिपय कुरा, आर्थिक हिसाबले चिकित्सकहरूको अगाडि त दाम आउँछ भन्छन्, त्यो भ्रम हो पब्लिकको
यो भ्रम चाहिँ म भन्दिनँ, किनभने यसमा केही सत्यता छ। तपाईँले 1 करोड रुपियाँ खर्च गरेर चिकित्सक बनाउने अनि उसले पैसा ध्यान नदिएर 20,000मा तैँले काम गर भनेर भन्न सक्ने अवस्था चाहिँ छैन, यो सत्य हो। तर इमान्दारिताका साथ भन्नु पर्दा राम्रोसँग होइन, राम्रोसँग बाँच्नका लागि दाम पछिल्लो नम्बरमा हो।
कि त्यो आफ्नो विज्ञता र सेवासँगै जोडिया छ तपाईँको लागि?
मैले आज होइन 15 वर्ष अगाडि भनेको थिएँ र मैले अहिलेसम्म 15 वर्षमा कायम पनि गरेको छु।
बुझेकाले बुझ्छन् यो कुरा?
बुझ्नु नबुझ्नु अर्को कुरा हो, म आफूलाई सन्तुष्ट राख्नलाई मैले यो गरे हो, म खुसी छु।
ओके, विषयवस्तुभन्दा बाहिरको विषय, पर्सनल कुराहरू हामीलाई पनि खुसी लाग्छ डाक्टर साहब। तपाईँले भने जस्तै एउटा न्युरो सर्जनले त्यो केसलाई 10 मिनट, आधी घन्टा, 1 घन्टा, 24 घन्टा भनौँ, केही दिन भनौँ, अझै भित्र हेर्नुपर्ने अवस्था छ भने देशको अवस्था यो छ, कति बेला बन्द हुन्छ, कति बेला हडताल हुन्छ, बाटोघाटोको अवस्था यो छ, प्लेनै भए पनि फ्लाइट हुने अवस्थाको कन्फर्म हुँदैन। जस्तो नेपालगञ्जमा एउटा न्युरो सर्जरीको भनौँ न बेसिकदेखि लिएर एडभान्स भइदियो भने, पोखरामा भइदियो भने, बुटोलमा भइदियो भने, चितवनमा त्यहाँले धेरै राम्रो गर्नु भएको छ भने हामी सुन्छौँ, देखा पनि छौँ। पूर्वमा भइदियो भने काठमाडौँमा त छँदैछ, कमसेकम बिरामीले त्यो ठाउँबाट सेवा लिनुहुन्थ्यो, जीवन पाउँथ्यो। यो किसिमको सोच हामीमा त पक्कै पनि छ, तर यहाँले जे गर्नु भएको छ नि त्यसलाई अझ थप बढावा गर्नको लागि कसले कहाँबाट कस्तो भूमिका खेल्न जरुरी देख्नुहुन्छ?
अब दुईटा कुरा छ। एउटा चाहिँ इस्टाब्लिस न्युरोसर्जनहरूले लिडर्सको भूमिका खेल्नुपर्छ। उहाँहरूले आफ्नो व्यवसाय अथवा आफ्नो अघि तपाईँले भनेको थियो आर्थिक पक्षलाई ध्यानमा दिने भन्दा पनि बढी यो देशमा म बाँचुन्जेलसम्ममा नयाँ हिस्ट्री राखेर जान्छु, न्युरोसर्जरीलाई इस्टाब्लिस गरेर न्युरोसर्जरीलाई नयाँ उचाइमा पुर्याएर जान्छु भन्ने सङ्कल्प गर्नुपर्छ, नम्बर 1। नम्बर 2, काठमाडौँमा धेरैजसो न्युरोसर्जनहरू भएको, धेरैवटा सेन्टरहरू भएको र एउटा सेन्टरमा न्युरोसर्जन नहुँदाखेरि पनि अर्को सेन्टरले कभर गर्न सक्ने भएको हुनाले काठमाडौँले पेरिफेरीका न्युरोसर्जनहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एजुकेट गर्नुपर्छ र सहायता गर्नुपर्छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा, हामीले चितवनबाट खास गरिकन न्युरो अङ्कोलोजीको लागि हामी नेपालभरिकै सबै ठाउँमा चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर कमिटमेन्ट लिएका छौँ। हाम्रो संस्था अलिकति सुदृढ भएपछि, अलिकति क्यान्सर हस्पिटलको बारेमा छुनै पर्ने भयो तपाईँले भनेपछि, अलिकति सुदृढ भएर अलि यसलाई चाहिँ संस्थागत गर्न सकिने अवस्था भएपछि हामी न्युरो अङ्कोलोजीको लागि नेपालभरिमा जहाँ पनि सपोर्ट गर्नको लागि हामी तयार हुने खालको सोच नै हामीले बनाएका छौँ। एउटा योजना छ हामीसँग। त्यसकारण अहिले नै यो नहुँदाखेरि तपाईँलाई मैले भनिहाल्न उपयुक्त ठान्दिनँ। त्यसै गरेर अरू सब स्पेसालिटीमा लिडरसिप लिने साथीहरूले त्यो सब स्पेसालिटीको लागि नेपालभरिको जिम्मेवारी लिनुपर्ने दिन आएको छ। अहिले गर्नुपर्ने स्थिति भनेको यो हो।
डाक्टर साहब, यो जति एडभान्स छ सर्जरीभित्रको विधामा, इन्भेस्टको हिसाबले जति एडभान्स छ प्रमोटरको लागि, बिरामीलाई नतिजा दिन पनि त्यस्तै पक्कै होला। तर मैले जोड्न खोजेको कुरा, पैसाको कारणले गर्दाखेरि सर्जरीबाट वञ्चित भएर, आफ्नो उपचार लिनबाट वञ्चित भएर के मान्छेको ज्यान जाने अवस्था पनि हामी देखिरहेका छौँ। तपाईँ चिकित्सा हिसाबले के भन्नुहुन्छ यो विषय?
धेरै छ, सुन्नुहोस्। त्योभन्दा अगाडि पहिला मानवीय हिसाबले भनौँ, कुनै पनि मान्छे कुनै पनि रोगका कारणले अकालमा मृत्यु हुनु हुँदैन, यो उसको मौलिक अधिकार हो। दोस्रो, राज्य त्यतिसम्म चाहिँ बलियो हुनुपर्छ। अहिले हामी पूर्ण रूपमा राज्यको स्तरमा पुगिसकेका छैनौँ जस्तो लाग्छ, तर पनि राज्य अहिले कमजोर अवस्थामा छ। यो कमजोरी अवस्थामा हुँदा हुँदै पनि राज्यले मेरो कुनै पनि जनता अनाहकमा अकालमा स्वास्थ्य सुविधा सर्जरी नपाएर मर्नु हुँदैन भन्ने कुराको जिम्मेवारी लिनुपर्छ। संविधानमा स्वास्थ्य मौलिक अधिकार हो भनेर भनिसकिएको छ। तेस्रो कुरा, प्रत्येक चिकित्सकले पहिला पैसा जम्मा गर अनि अपरेसन गर्छु भन्नु हुँदैन। उसले भोलि ल्याउला पर्सि ल्याउला। मेरो केही मेडिकल कलेजहरूसँग, केही ठुला हस्पिटलहरूसँग यसको बारेमा धेरै वर्ष अगाडिदेखि विवाद पनि छ। इमर्जेन्सीमा धेरै पैसा लिने भनेपछि म चाहिँ इमर्जेन्सीमा बिना पैसा अपरेसन गर्ने भनिसकेपछि म धेरैजनासँग टसलमा पनि परेको छु यो बारेमा। म अझै पनि भन्छु, इमर्जेन्सीको कारण भएको अवस्थामा पकेटमा पैसा नभएको कारणले कुनै पनि नेपाली मर्नु हुँदैन, कहीँ पनि मर्नु हुँदैन। र अब सायद यसको एड्रेस हुन्छ होला, किनभने स्वास्थ्य बिमाको कुराहरू अगाडि आउँदैछ, त्यो भएपछि अलिकति सजिलो हुन्छ होला मलाई लाग्छ।
छोटो समयमा म केही कुरा जोड्न चाहन्छु। क्यान्सर अस्पताल भरतपुरको कुरा गर्दाखेरि पछिल्लो समय राम्रोसँगै धेरै छरपष्ट नराम्रा कुरा रहेछ, नराम्रोतिर नजाऊँ, छोटो समय राम्रा कुरा र भएका कुरा र सम्भावित कुराहरू गरौँ। ब्रेन ट्युमरको सर्जरी गर्नु पर्यो भने यो त सरकारी संस्था भयो, न्युरो सर्जरी एडभान्स छ, महँगो छ भन्ने कुरा छ नि। पहिलो कुरो यो ब्रेन ट्युमर आफैमा महँगो छ, जटिल सर्जरी छ, जहाँ तहीँ पनि हुँदैन भन्ने कुरा छ। तपाईँ स्टार्टिङदेखि हुनुहुन्छ, यी सबै कुराले तपाईँ आफै भन्नुहोस् त के छ अवस्था?
सुरु गर्दाखेरि 7,500मा ब्रेन ट्युमर सर्जरी हुन्थ्यो, अहिले म्याक्सिमम 10,000मा ब्रेन ट्युमरको सर्जरी हुन्छ। हामीसँग 1100वटा ब्रेन ट्युमरको सर्जरी भएको रेकर्ड भयो। 1.7% 30 दिनको मोर्टालिटी रेट छ, मोर्बिडिटी पनि त्यति धेरै छैन। अब जति ब्रेन क्यान्सरहरू छ तिनीहरूको प्रोग्नोसिसै नराम्रो भएको हुनाले कति समयसम्म हामीले पछाडि लैजान सक्छौँ त्यो दोस्रो कुरा हो एभरेजमा। तर म तपाईँलाई स्पष्ट रूपमा भनौँ, 4 नम्बरको ब्रेन ट्युमर जुन चाहिँ सबभन्दा खतरा हो, शरीरमा लाग्ने सबै क्यान्सरहरूमध्ये सबभन्दा खतरा हो भनेर सबैले मानेको छ। 7 देखि 8 महिना 9 महिना डाक्टरहरूले चाहिँ निधारमा उसको आयु तोकिदिन्छन्।
तर 4 नम्बरको बिरामी 7 वर्ष बाँचेर 7औं वर्षमा पुनः अपरेसन गरेको हामीसँग रेकर्ड छ। 3 नम्बरको बिरामी जसको 18 महिनादेखि 28 महिना, बढीमा 36 महिना आयु तोकिदिन्छन्, 11 वर्षसम्म अपरेसन गरेर 11 वर्षसम्म फलोअप भइराखेको बिरामी छ, अझै पनि फलोअपमा छ। मैले अहिले भर्खरै यो वर्षको मेरो जन्मदिन टेक्सासको एमडी एन्डरसनले मनाइदिइरहँदाखेरि त्यहाँ मैले एकजना यस्तो बिरामी भेटेँ जो 4 नम्बरको ब्रेन ट्युमर भएको बिरामी हो। उसको 2003मा अपरेसन भएको थियो र अस्ति मैले अँगालो मारेँ, अहिलेसम्म जिउका त्यो हुनुहुन्छ र उहाँले एउटा किताब पनि लेख्नु भएको छ। अब भन्नुहोस्, हामीले यो कुरा विचार गर्नु पर्यो कि हामीले गरेको सर्जरी, हामीले गरेको जुन उपचारले मात्रै सबै कुरा हुँदैन। ब्रेन ट्युमरमा 4वटा कुरा एकदम जरुरी छ सँगसँगै त्यत्तिकै जानका लागि। एक, सर्जरी त चाहियो चाहियो, पहिलो दोस्रो तेस्रो नम्बरै सर्जरी हो, चौथो नम्बर रेडियोथेरापी हो, पाँचौं नम्बर केमोथेरापी हो र छैटौं नम्बर प्यालिएटिभ केयर र साइकोथेरापी हो।
जरुर छ कुरा, टिमभित्रको कुरा, कन्टेन्ट
यो जरुर छ, यो टिमभित्रको कुरा। यो सबै चिज राम्रो भयो भने मेरो विश्वास के हो भने इभन 4 नम्बरको ट्युमरहरू मोर देन 30-40% का 4 नम्बरका ट्युमरहरूलाई हामी 5 वर्षभन्दा कटाउन सक्छौँ कि जस्तो लाग्छ।
डाक्टर साहब, समय अत्यन्तै कम छ, छोटो जिज्ञासा राख्छु, छरितो प्रतिक्रिया चाहन्छु। जति यहाँले बोल्नुभयो नि, यो तपाईँहरूले काम गरेको अस्पतालको डाटामै रहेर कुरा गर्नुभएको छ।
एकदमै क्यान्सर हस्पिटलको डाटामा अब हामी प्रकाशित पनि गर्छौँ, हामीले यो कुराहरू प्रेजेन्टेसन गरेर हिँडेका छौँ संसारभरि।
ओके, अनि जति बिरामी आउनुभयो नि, स्वस्फूर्त रूपमा आउनुभयो वा रिफर गरेर आउनुभयो?
धेरै जसो स्वस्फूर्त रूपमा आएका हुन् र अहिले पछिल्लो चरणमा धेरै रिफरल भएर पनि आउन थालेका छन्। काठमाडौँबाटै रिफर भएर आउन थालेका छन्, विराटनगरबाट रिफर भएर आउँछन्, नेपालगञ्जबाट धेरै ठाउँहरूबाट रिफर भएर आउँछन्। रिफर र स्वस्फूर्त दुइटै छन्।
हस्, व्यस्त हुनुहुन्थ्यो। नेपालका प्रमुख सहरहरूमा न्युरो सर्जन र उहाँहरूको टिम र सर्भिस दिने अवस्था के छ, सेटअप र टिमको हिसाबले र बिरामीको अवस्था के छ र ब्रेन ट्युमरलाई थोरै जोड्यौँ। समय दिनुभएको छ, मेरा धन्यवाद।
हस्, धन्यवाद। र तपाईँलाई जाँदा जाँदा यो पनि भनौँ, कुनै पनि सहरमा जहाँ न्युरो सर्जन छ, यदि तपाईँलाई न्युरो सर्जरीको कुनै समस्या भएको छ भने पहिला त्यो न्युरो सर्जनलाई देखाउनुहोस्, त्यसपछि इमर्जेन्सी छैन भने मात्रै दोस्रोतिर सोच्नुहोस्, पहिले नै दोस्रो कहिले पनि नसोच्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु, सबैजनालाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा सिनियर न्युरो सर्जन डाक्टर बालकृष्ण थापासँग रहेर नेपालका प्रमुख सहरहरूमा न्युरो सर्जन र उहाँहरूलाई आवश्यक टिमको अवस्था के छ र त्यो टिमले कस्तो सर्जरीको विकास गरिराखेको छ र न्युरो सर्जन टिम बीचमै देशभरिमा कस्तो किसिमको कोअर्डिनेसन छ, नेपालमा न्युरो सर्जरीको विकास यसरी भएको छ भनेर अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि यो विषयमा हामी छलफल गऱ्यौँ र ब्रेन ट्युमरको सर्जरी र उपचार गर्दा के के सेवा सुविधा र डिपार्ट र टिमको आवश्यक पर्छ यी यावत विषयमा छलफल गऱ्यौँ। आजको प्रस्तुति यहीँ अन्त्य गर्छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।